दर्शकबिनहरू नमस्कार। यो जोशीपुरको रोड मैले देखाइरहेको छु। सिधै झबी गाउँ हुँदै तपाईँ नवलपुर हुँदैको आसपासमा यो हिँड्दै हुनुहुन्छ भने यो हाइवे रोड हो। यो महेन्द्र राजापालाको रोड हो, तर यो रोडले कहिल्यै जिन्दगी फेर्न सकेन। यहाँका मन्त्री, सांसद, वडा अध्यक्षदेखि स्थानीय सरकार सबै कुरा चेन्ज बारम्बार हुन्छ, तर यो रोडको अवस्था कहिल्यै चेन्ज हुन सकेन। हेर्नुहोस्, अहिलेको समयमा पनि यो रोड जस्ताको तस्तै छ। 32 वर्षको उमेरमा यो बाटोमा कमसेकम 84 चोटि हिँड्यो होला, तर यो रोडको अवस्थाको परिवर्तन कहिल्यै देख्न सकिएन। यो भिडियो हाल्दा पनि लाज लाग्न थाल्छ। गाली गर्ने हो कसलाई गर्ने हो, कसलाई भन्ने हो यो व्यथा? जनताको पक्षमा बोल्ने र जनताको न्याय र विकासको लागि बोल्ने नेता यो देशमा कहिल्यै हुन सकेनन्। दुःखको कुरा छ। हेर्नुहोस्, यो महेन्द्रपालाको राजमार्ग, यो हाइवे हुलाकी सडकसँगै जोडिएको रोड हो। यहाँदेखि तपाईँ नेपालका जुनसुकै कुनामा पनि तपाईँ जान सक्नुहुन्छ, तर यो रोडको अवस्था यस्तो छ। हुन त बाहुल्यता जनसङ्ख्याको हिसाबले एकदमै धेरै घरधुरी भएको, विशेष अधिकांश हाम्रो थारू मलवारा अवस्थित यो क्षेत्र पर्ने भएको हुँदा ठुलो जनसङ्ख्या भएको ठाउँ छ। यसै ठाउँबाट सबैभन्दा बढी भोट आउने को सङ्ख्या पनि हामी सुन्छौँ चुनावको बेलामा, तर यहाँको यो रोडको अवस्था भनेको जस्ताको तस्तै छ। यो रोडले कहिल्यै जिन्दगी फेर्न चाहिँ सकेन। समस्या अनेकौँ छन्, हजार समस्या, लाखौँ समस्या छन्, तर यो समस्याको समाधान गर्ने नेता यो ठाउँमा कोही पनि जन्मिन सकिरहेको छैन। दर्शकबिनहरू हेर्नुहोस्, वरपरको कृषि बालीहरू हेर्नुहुन्छ भने कति राम्रो छ। हेर्नुहोस्, यहाँका धानहरू, यहाँका खेतहरू हेर्नुहोस्। विश्वलाई हामीले पाल्न सक्ने क्षमता समेट्न सकेको यो ठाउँ हो, तर यो ठाउँको यातायात सुविधा नहुँदा यो ठाउँका जनताहरू वर्षौँ पछि थाप्लोमा हात राखेर रुन बाहेक बाँकी केही पनि छैन यो ठाउँमा। त्यस कारणले गर्दाखेरिमा यो भिडियो हेर्दा र यो अवस्था हेर्दा र अनि यो ठाउँमा आएर अवलोकन गर्दा मलाई पनि साह्रै तनाव भयो र मैले यो भिडियो चाहिँ तपाईँलाई सेयर गरेको छु। हेर्नुहोस् यहाँको अवस्था। अनि तपाईँको गाउँठाउँमा नि कस्तो छ रोड छ भने कमेन्ट गरिदिनु होला है।